नतिजा भनेको तत्कालको तत्कालै आउने होइन, त्यसको लागि लामो समय मेहनत गर्नुपर्ने हुनसक्छ होला, तर फरक यति हो कि मेहनत चाहिँ गर्नु पर्यो र निरन्तर मेहनत गर्नु पर्यो होइन। त्यो हो भने पक्कै पनि नतिजा चाहिँ आउँछ। जबसम्म मान्छे मानसिक रूपमा विकसित हुँदैन अथवा मेन्टल्ली साउन्ड हुँदैन होइन, तब भौतिक कुराहरूले खासै फरक नपर्ने रहेछ। एक्सपेक्टेसन राखिहाल्नु नै गलत हो भनेर चाहिँ भन्दिनँ, तर कर्म गर्दाखेरि तपाईँले गरेको कर्मले अरू कसैलाई समस्या चाहिँ पार्नु भएन। जसले मनैदेखि निस्वार्थ रूपमा सोसाइटीलाई केही दिन्छु भनेर आउनुहुन्छ, उहाँहरूलाई हामी सिकाउँछौँ पनि होइन, सिकाएर र यो समाजको लागि के गर्न सकिन्छ होइन, त्यो चिजहरूको लागि उहाँहरूलाई एबल बनाएर सँगै मिलेर चाहिँ काम गर्न हामी एकदमै तयार छौँ। हामीले चितवनलाई बेटर बनाउने भनेको यहाँ भएका युवाहरूलाई समेट्ने, उहाँहरूलाई चाहिँ अझ बढी परिष्कृत कसरी बनाउने, किनभने एउटा परिष्कृत, एउटा बुझेको समझदार युवाले गर्ने हरेक गतिविधिहरू त्यही अनुसारकै हुन्छ र अभियसली सबैजना बेटर भयो भने।
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा अर्को विशेष व्यक्तिलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। एउटा विशेष युवा जसले लामो समयदेखिबाट बेटर चितवनको अभियान चलाउनु भएको छ। धेरै युवाका प्रेरणाका स्रोत हुनुहुन्छ। विभिन्न क्षेत्रमा कलम पनि चलाइसक्नु भएको छ। संरक्षणको क्षेत्रमा पनि त्यत्तिकै लगाव लगाउनुहुन्छ र यही ठाउँमा कर्म गरेर यही भूमिलाई फलाउनुपर्छ, फुलाउनुपर्छ, सिँगार्नुपर्छ भन्ने ध्येयका साथ आफूलाई समर्पण गरेको त्यस्तो युवा उहाँ हुनुहुन्छ सागर कार्की। सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदमै।
आज हामीले कार्यक्रम कर्मको कुरामा यहाँलाई गेस्टको रूपमा पाउँदा हामी अत्यन्तै आभारी छौँ।
मलाई पनि एकदमै खुसी लागेको छ हजुरसँग भेटेर यसरी आफ्ना कुराहरू राख्ने अवसर जुन दिनुभएको छ त्यसको लागि।
अहिले धेरै युवाहरूले यहाँ अवसरै छैन भनिरहँदा हजुरले धेरै अवसर, धेरै भागदौड र धेरै युवालाई यहीँ मोटिभेट गरेर काम गरिरहनु भएको छ। यस्तो किसिमको भाव कसरी सिर्जना भयो?
मलाई चाहिँ के लाग्छ भने जुन ठाउँमा अवसर छैन भनेर भनिराखेका हुन्छौँ नि, त्यो ठाउँमा अझ बढी अवसर हुन्छ जस्तो मलाई लाग्छ। तर मान्छेको प्रायोरिटिजहरू फरक पर्न सक्छ होइन। अब कसैलाई यही ठाउँमा यही माटोमा पसिना बगाएर कर्म गरेर आफ्नो जीवन बिताउने चाहना होला र कसैलाई अलि बढी सुख सुविधा होइन, अलि सहजता आवश्यक होला। त्यो भएको भएर पनि उहाँहरूले आफ्नो प्रायोरिटिज अनुसारको कुरा यो ठाउँमा नभेट्नु भएको पनि हुनसक्छ होइन। र जसलाई यो ठाउँमै कर्म गर्नु छ भन्ने लाग्छ नि, उहाँहरूको लागि अवसर प्रशस्तै छ जस्तो मलाई लाग्छ।
पक्कै पनि यहाँ धेरै अवसरहरू छन्, तर अलिकति कुर्नुपर्ने अवस्था चाहिँ भयो।
अभियसली अहिलेको नयाँ पुस्ताहरूमा होइन, अहिलेको जेनेरेसनमा कस्तो छ भने उहाँहरूलाई अलिकति क्विक रिटर्न चाहिन्छ नि त। त्यो भएको भएर मेहनत गर्दा गर्दै पनि तत्कालै नतिजा नपाउँदा फेरि हतोत्साहित हुने, निराश हुने, जस कारणले गर्दा फेरि उनीहरू यो देशमा सम्भावनै छैन भन्ने खालको मानसिकता बनाउने र बाहिर जाने त्यो खालको चलन अलिक बढिराखेको छ। तर नतिजा भनेको तत्कालको तत्कालै आउने होइन, त्यसको लागि लामो समय मेहनत गर्नुपर्ने हुनसक्छ होला। तर फरक यति हो कि मेहनत चाहिँ गर्नु पर्यो र निरन्तर मेहनत गर्नु पर्यो होइन। त्यो हो भने पक्कै पनि नतिजा चाहिँ आउँछ।
सागर सर, हजुर चितवनमै जन्मिनुभयो अथवा कहाँ जन्मिनुभयो? यहाँको शैक्षिक यात्रा कसरी अगाडि बढ्यो र बाल्यकालको यहाँको भोगाई कस्तो रह्यो, थोरै राखिदिनुहोस् न यो कुरा।
म जन्मेको अहिलेको भरतपुर 15, हामी फुलबारी भन्छौँ, फुलबारीमा म जन्मिएँ र एकदमै सुन्दर गाउँ, साँच्चीकै नाम जस्तै फुलबारी जस्तै लाग्थ्यो सानोमा होइन। रुख बिरुवाहरू प्रशस्तै हुन्थे र फलफुलका बिरुवाहरू पनि प्रशस्तै हुन्थे। अब मेरो दिमागमा अझै पनि त्यो हरियाली छ होला, पहिलाको जस्तो अवस्था अहिले छैन। अहिले सडकहरू पिच भइसकेका छन् र घरहरू पनि ठुला ठुला बनिसकेका छन्। हाम्रो पालामा माटाका घर हुन्थे होइन, भित्ताको माटोको पर्दै हामी खेलिराखेका हुन्थ्यौँ। खेताला गइन्थ्यो, बाख्राहरू चराउन गइन्थ्यो र बाख्राहरू चराउने बेलामा साथीहरूसँग मोजाको भकुन्डोहरू पनि खेलिन्थ्यो। निकै नै रमाइलो बाल्यकाल रह्यो। र त्यसपछि पढाइको सिलसिलामा म फेरि कृष्णपुर, अहिलेको भरतपुर 7 कृष्णपुरमा आएँ र त्यहाँ गइसकेपछि अलि सीमित क्षेत्रमा मात्र हामी बढी व्यस्त रह्यौँ। खेल्ने साथीहरू पनि एकदमै लिमिटेड हुन्थे। र त्यसपछि मैले +2 पनि भरतपुरकै अर्किड साइन्स कलेजमा गरेँ र इन्जिनियरिङको लागि म इन्डिया गएँ र इन्डिया म करिब 4 वर्ष बसेँ र इन्डियाबाट फर्किसकेपछि म वीरगन्जमा करिब 1.5-2 वर्ष वीरगन्जमा मैले त्यहाँ पेसा गरेँ र त्यसपछि म भूकम्प लगत्तै भूकम्प लगत्तै म धादिङ गएँ र धादिङ गएर करिब 2 वर्ष जति म त्यहाँ काम गरेँ। त्यसपछि निरन्तर रूपमा चितवनमै रहेर होइन विभिन्न क्षेत्रसँग आबद्ध रहेर काम गरिराखेको छु र एकदमै खुसी लागिराखेको छ। आफ्नै घरमै बसेर काम गर्ने पाउँदाखेरि बिहान मम्मीले बनाएको खाजा खानेकुरा खाना खाएर म अफिस हिँड्छु र साँझ यताउता जता हल्लिए पनि दिनभरि होइन फेरि घरमै फर्किन्छु। अनि जस आफ्नै मान्छेहरूको बिचमा रमाउन पाइराखेको छु, मेरो लागि त्यो नै सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ र कर्म गरे अनुसारको फल पनि पाइराखेको छु जस्तो लाग्छ र धेरै ठुलो अपेक्षा मेरो छैन र आफूलाई चाहिएको जति, आफूलाई आवश्यकता परेको जति मैले यही ठाउँबाट पाइराखेको छु। त्यो भएको भएर पनि अलिक बढी नै सन्तुष्ट छु।
चितवन आफैमा बेटर छ र पनि अझै बेटर बनाउनको लागि यो बेटर चितवनको अभियान चाहिँ किन आवश्यक पर्यो?
यो सुरुमा यो बेटर चितवनको कन्सेप्ट कहाँबाट आयो भने हामी 9-10 कक्षा पढ्दै गर्दाखेरि जस्तै म स्काउटमा पनि अलिक बढी नै सक्रिय थिएँ अनि देशैभरिका साथीहरूसँग जमघाभेट हुँदै गर्दाखेरि उस्तै खालको माइन्डसेट भएका युवा साथीहरू जम्मा भइसकेपछि हामीले आफ्नो ठाउँलाई अझ बढी परिष्कृत बनाउनुपर्छ भन्ने खालको सोच हाम्रो भयो। र एसएलसी सकिसकेपछि इन्ट्रेस्टिङ घटना हुनुपर्छ, धादिङको एउटा डाँडामा बसेर हामीले अब के गर्ने भन्ने विषयमा छलफल गऱ्यौँ। त्यो धेरै कम साथीहरूको बिचमा मात्रै हुने गर्छ र त्यसपछि हामीले त्यतिखेर बेटर नेपाल भन्ने एउटा कन्सेप्ट फुर्यो। तर बेटर नेपाल त यतिकै बन्दैन, बेटर नेपाल बनाउनलाई पहिला आफू पनि बेटर हुनु पऱ्यो। बेटर we better Nepal भन्छौँ हामीले होइन। त्यो भएको भएर सबैजनाले फरक फरक विषय रोज्ने, आफ्नो क्षेत्रमा अब्बल हुने, इन्डिपेन्डेन्ट हुने र त्यसपछि आफ्नो ठाउँ फर्किने र ठाउँ फर्किसकेपछि सबैजनाले आफ्नो जिल्लालाई बेटर बनाउने होइन। त्यसरी चाहिँ बेटर चितवन अभियानको सुरुवात भएको। तर यो यात्रामा अगाडि बढ्दै गर्दाखेरि धेरै साथीहरू कहाँ पुगे पुगे, कोही आफ्नो भविष्य बनाउनतिर लाग्नुभयो, कोही पैसा कमाउनतिर लाग्नुभयो, कसैले राजनीति पनि रोजे। तर बेटर अभियान मैले चाहिँ समातेर राखिराखेको छु र आज करिब 10 वर्ष बढी भइसकेको छ। बेटर चितवन भनेर हामीले चितवनमा एउटा छुट्टै अभियान नै सुरु गरिसकेका छौँ र यो स्थापित पनि भइसकेको छ। थुप्रै साथीहरू हामीसँग जोडिनु भएको छ र हामीले विभिन्न कार्यक्रमहरू पनि गरिराखेका छौँ। अब चितवन आफैमा बेटर छ होइन। बेटर भनेको फेरि कस्तो शब्द हो भने यो एउटा कन्टिन्युस निरन्तर शब्द हो होइन। जस्तै सिक्ने प्रक्रिया कहिले पनि टुङ्गिँदैन नि त। बेटरभन्दा अर्को अप्सन भनेको बेस्ट चितवन पनि राख्न सकिन्थ्यो होला, तर बेस्ट भनेको इन्ड हो कि, त्यसपछि केही पनि छैन। त्यही भएको भएर आज जुन अवस्थामा छौँ भोलि आजको भन्दा राम्रो अवस्थामा हुनुपर्छ भन्ने खालको ध्येय राखेर नै हामीले बेटर शब्द चुज गरेको। हुन त अङ्ग्रेजी शब्द हो होइन, तर यसले हामी युथहरूलाई सोसियल फिल्डमा काम गर्दै गर्दाखेरि धेरै मोटिभेट गर्छ। जस्तै म हिजो जुन खालको सागर थिएँ नि, आज म त्यही खालको सागर भयो भने बेटरले त्यतिखेर काम गर्दैन। त्यो भएर हामीले आफूले आफूलाई सुधार गर्दै लिएर जाने, परिष्कृत गर्दै लिएर जाने र परिष्कृत समाजको परिकल्पना जुन छ त्यसलाई साकार गर्ने, त्यही उद्देश्यले नै बेटर चितवन अभियान सुरु गरेको।
राम्रो गर्नुको त सीमा हुँदैन, जति सक्दो राम्रो गर्दै लैजानुपर्छ।
हुँदैन।
यसको लागि युवाहरू नै अलि बढी लाग्नुपर्छ भन्ने यहाँहरूको ध्येय हो भन्ने मैले महसुस गरेँ।
हजुर,
र सागरजी, यो सोसियल काम, आफ्नो पारिवारिक अवस्था अनि त्यसपछि व्यक्तिगत काम, यी सबै कुराहरूलाई मिलाएर अगाडि लिएर जानको लागि एउटा युवालाई कतिको चुनौती छ?
एकदमै चुनौती छ होइन। जस्तै मलाई चाहिँ के लाग्छ भने, जस्तै मैले एमबिए पनि गरेँ, म्यानेजमेन्ट, अझ त्यसमा पनि सेल्फ म्यानेजमेन्ट गर्न सक्नु भनेको त्यो आफैमा एकदमै ठुलो कुरा हो। इभन धनीभन्दा धनी मान्छे अथवा सक्सेसफुल मान्छेहरूले पनि सेल्फ म्यानेज गर्न नसक्दाखेरि उनीहरूले फेलर भोग्नु परिराखेको अवस्था छ। र जसले समयलाई सही तरिकाले व्यवस्थापन गर्न सक्यो नि, त्यो मान्छे पक्कै पनि सफल हुन्छ, त्योभन्दा पनि उसको जीवन सहज हुन्छ। र मैले सिकेको अहिलेसम्मको यात्रामा सिकेको एउटा महत्त्वपूर्ण कुरा भनेको सेल्फ म्यानेजमेन्ट नै हो। र यो सबै चिजहरू, पेसा, पर्सनल लाइफ, सोसियल लाइफ, यो सबै चिजहरूलाई म्यानेज गर्नु निकै नै कठिन छ। र कहिले कहिले हामी अलिक बढी पेसातिर डेडिकेटेड हुँदै गर्दाखेरि फ्यामिलीलाई टाइम दिन नसकिराखेको भन्नु पनि सक्छ र अलिक बढी कमाउनेतिर आफ्नो समय खर्च गरिराख्दाखेरि सोसियल लाइफलाई बिर्सिराखेको पनि हुनसक्छ होइन। त्यो हुँदाखेरि यो चिजलाई मिलाएर लान सकिएन भने एकदमै गाह्रो हुन्छ र कुनै कुनै समय मैले पनि भोगिराखेको हुन्छु, मलाई पनि गाह्रो हुन्छ अभियसली। तर म सकभर यो सबै चिजलाई म्यानेज गरेर अगाडि बढ्ने प्रयास गरिराखेको छु। र पनि त्यही अघि मैले भने नि, आवश्यकता जब कम हुन्छ र मान्छेको प्रायोरिटी एउटा सर्टेन अब्जेक्टिभ या गोलतिर मात्रै फोकस हुन्छ भने यो सब चिजहरूलाई ब्यालेन्स गर्न चाहिँ त्यति गाह्रो नहुने रहेछ।
एउटा युवालाई भौतिक विकास ठुलो कुरा रहेछ कि मानसिक विकास ठुलो कुरा रहेछ?
होइन, सबै खालको विकास चाहिन्छ होइन। र जबसम्म मान्छे मानसिक रूपमा विकसित हुँदैन अथवा मेन्टल्ली साउन्ड हुँदैन होइन, तब भौतिक कुराहरूले खासै फरक नपर्ने रहेछ। किनभने मैले देखिराखेको छु, इभन एकदमै धेरै राम्रो गरेका साथीहरू पनि कुनै कुनै बेला उहाँहरू मेन्टल्ली साउन्ड नहुँदाखेरि होइन, मानसिक रूपमा स्वस्थ नहुँदाखेरि ठुलो ठुलो दुर्घटनाहरू घटिराखेको पनि मैले देखेको छु। र समाजलाई कन्ट्रिब्युट गर्न चाहने अथवा सोसियल चेन्ज लिएर आउन चाहने हरेक युथहरू मेन्टली साउन्ड हुनैपर्छ होइन। भौतिक भनेको त हरेकको आवश्यकता फरक फरक हुनसक्छ होला नि त होइन। जस्तै मेरो भौतिक निड र हजुरको भौतिक निडमा फरक पर्न सक्छ कि जुन कुराले मलाई सन्तुष्टि दिइराखेको छ, खुसी दिइराखेको छ, त्यो कुरा हजुरको लागि पर्याप्त नहुन पनि सक्छ होइन। कसैलाई साइकल मात्रै चढेर हिँड्दा पनि पुगिराखेको छ होइन, कसैलाई बाइकमा पनि अझ फेरि एकदमै हाई लेभलको हाई प्रोफाइलको बाइकहरू चलाउने रहर होला होइन। सबैजनाको आफ्नै प्रायोरिटिज हुने भएको भएर यो भौतिक कुराको मेजरमेन्ट, वजन चाहिँ ठ्याक्कै कसरी लिने होइन, यो व्यक्तिअनुसार फरक पर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर म पनि मेन्टल्ली साउन्ड हुन जरुरी छ, हजुर पनि मेन्टल्ली साउन्ड हुन चाहिँ जरुरी छ।
र आज देशमा धेरै युवाहरू अलि बढी विचलित भएको, अलिक छिट्टै चाहिँ फरक खाले, जस्तो यो देशमा बसेर अमेरिकाको आम्दानीको आशा गरेको, क्यानाडाको अथवा चाहिँ युरोपियन कन्ट्रीहरूको चाहिँ त्यो आम्दानीको आशा गरिरहेको अवस्था छ। यसलाई यहाँले कसरी लिनुभएको छ?
ओके, यो एक्सपेक्टेसन होइन, यो मान्छेको जब एक्सपेक्टेसन एकदमै धेरै हुन्छ नि, त्यसले फ्रस्ट्रेसन निकाल्छ भन्ने कुरा हामीले बुझी पनि राखेका छौँ, कतिपटक आफूले अनुभव पनि गरिराखेका छौँ होला। धेरैजनाको एक्सपेक्टेसन एकदमै हाई हुने गरिराखेको छ होइन, र सायद उहाँहरूको आवश्यकतै त्यही हो कि होइन, उहाँहरूले एकदमै ठुलो एक्सपेक्टेसन गर्नुभयो, गलत गर्नुभयो भनेर चाहिँ भन्दिनँ। किनभने कसै कसैलाई एकदमै ल्याभिस लाइफ जिउने इच्छा हुन्छ नि त, उहाँहरूले त्यही अनुसारको कर्म गर्नुहुन्छ। तर कोही कोहीलाई त्यो चिजले फरक पर्दैन होइन। र समस्या कहाँनिर छ भने हामी एकदमै क्विक रिजल्ट खोज्ने भएको भएर निराशावादी छिट्टै हुन्छौँ र एकदमै महत्त्वकाङ्क्षी पनि छौँ हामी। अहिलेको जेनेरेसन चाहिँ फेरि अलिक बढी महत्त्वकाङ्क्षी छ, हामीलाई नतिजा चाँडो चाहिन्छ होइन। अनि त्यो भएको भएर त्यसले दिने फ्रस्ट्रेसन, यो मेन्टल इस्युजहरू लगायतका कुराहरू, त्यो समस्या पनि बढ्दो छ कि। अहिले हेर्ने हो भने युवाहरूमा मात्रै होइन कि नेपालीहरूमै होइन, यो मानसिक रोग, यो समस्या चाहिँ अत्याधिक देखिराखेको अवस्था छ। र यसको एउटा कारण भनेको कि त्यो एउटा एक्सपेक्टेसन पनि हो कि जस्तो मलाई लाग्छ। तर त्यसले आफूलाई मात्र बेनिफिट पुग्ने हो कि अथवा हामीले ओभरअल सोसाइटीलाई नै बेनिफिट पुग्ने हो कि, त्यो चिजको चाहिँ क्यालकुलेसन हुन सकिराखेको छैन। सो म चाहिँ यदि तपाईँ साँच्चीकै सोसियल फिल्डमा इन्गेज हुन चाहनुहुन्छ अथवा सोसाइटीलाई केही गरौँ भन्ने चाहनुहुन्छ, रिजल्ट ओरिएन्टेड अथवा इम्प्याक्ट ओरिएन्टेड हुन चाहनुहुन्छ भने तपाईँले त्यो चिजहरूलाई चाहिँ पछाडि नै छोड्नुपर्ने हुनसक्छ होइन। तर होइन, तपाईँ व्यक्तिवादी हुनुहुन्छ, तपाईँलाई चाहिँ अलिकति एकदमै ल्याभिस लाइफ जिउन मन छ होइन, त्यो खालको सुख शैल खोजिरहनु भएको छ भने सायद सोसियल कुराहरूले तपाईँलाई फरक पर्दैन होला, कमाउनेतिर तपाईँको ध्यान हुन्छ होइन। त्यो भएको भएर एक्सपेक्टेसन राखिहाल्नु नै गलत हो भनेर चाहिँ भन्दिनँ, तर कर्म गर्दाखेरि तपाईँले गरेको कर्मले अरू कसैलाई समस्या चाहिँ पार्नु भएन।
कर्मले अरूलाई सहजता बनाउनु पर्यो, कर्मले अरूलाई अवसर सिर्जना गर्नु पर्यो, कर्मले अरूलाई इन्सपिरेसन गर्नु पर्यो।
हजुर
त्यस्तो खाले कर्मले सबैलाई यही माटोमा कर्म गर्न सिकाउन सक्छ भन्ने सागरजीले त्यहाँ राखिरहनु भएको छ। भने अब यहाँले विभिन्न क्षेत्रमा कलम चलाउने गर्नुहुन्छ।
हजुर हजुर,
एउटा इन्जिनियरले फरक ठाउँमा कलम चलाउनु पर्ने हो, तर यहाँले पत्रकारिताको क्षेत्रमा अत्यन्तै अग्रणी पङ्क्तिमा रहेर कलम चलाइरहनु भएको छ। यो एउटा अध्ययन अर्को पेसा हुँदाखेरि कतिको तालमेल भइरहेछ?
यस्तो छ, मैले पत्रकारिता भन्नाले मेरो एक्टिभ जर्नलिजम चाहिँ पर्यावरणको सेक्टरमा मात्रै छ, किनभने पर्यावरणमा मेरो एडभोकेसी धेरै छ होइन। मैले जब पर्यावरण बुझ्न थालेँ तबदेखि नै म पर्यावरणको क्षेत्रमा पैरवी गर्दै आइराखेको छु र समाजका थुप्रै इस्युजहरू होला नि जसलाई समाचारको रूपमा सम्प्रेषण गर्न सकिएला, तर पर्यावरण यस्तो विषय हो कि जसमा जस्तै मानिलिउँ नदीको विषयमा कुरा गरौँ न, हामीले नदीसँगै हामी भनेर एउटा अभियान नै सुरु गरेका छौँ। सेभ नारायणी भनेर एउटा मुभमेन्ट नै हाम्रो अगाडि बढिराखेको छ। नदीमा हामीले अन्याय गर्दै गर्दाखेरि, नदीलाई हामीले अत्याचार गर्दै गर्दाखेरि, नदीको दोहन गर्दै गर्दाखेरि नदीले मलाई अन्याय भयो भनेर पालिकामा आएर विरोध गर्न सक्दैन, होइन। उसले मलाई अप्ठ्यारो भयो, समस्या पर्यो भनेर कुनै आवाजहरू बोल्न सक्दैन। जसको आवाज छैन त्यसको आवाज हामी बनिदिने हो भने पक्कै पनि नदीलाई पनि त केही हित हुन्थ्यो नि त। त्यही सोचेर मैले पर्यावरणको क्षेत्रमा अलि बढी हात कलम चलाइराखेको छु। र त्यो बाहेक म आफैले पनि लेखहरू लेखिराखेको हुन्छु। मेरो दुईवटा पुस्तक नै प्रकाशित भइसकेको छ, एउटा लुकिरहेको आवाज, अर्को those little secrets भनेर उपन्यास नै प्रकाशित भइसकेको छ। र मलाई के लाग्छ भने यो पाठन संस्कृति पनि एकदमै इम्पोर्टेन्ट छ र हामीले कति कुराहरू बोल्दाखेरि एक्सप्रेस गर्ने कुराहरू र पढेर बुझ्ने कुराहरू धेरै फरक पर्दो रहेछ। त्यो भएको भएर कति ठाउँमा हामी पुग्न सकिँदैन होला, त्यस्तो ठाउँमा हाम्रा शब्दहरू पुगोस्, होइन। त्यही सोचेरै मैले त्यो क्षेत्रमा पनि आफ्नो कलमहरू चलाउने गरिराखेको छु र एकदमै खुसी पनि लाग्छ। जसरी फिजिकल्ली हामीले इन्टरेक्ट गरेर कुराकानी छलफल गर्न नपाउँदाखेरि हामीले लेखेको कुराहरू पढेर कसैले त्यो विषयप्रति चासो पनि देखाइदिनुहुन्छ, होइन। त्यसले आफूलाई एकदमै खुसी पनि लाग्छ। र लेख्ने कुरा भनेको चाहिँ आफूले गरेको अध्ययनलाई, होइन, तिखार्ने एउटा माध्यम पनि हो। र म अध्ययन पनि गर्छु र सँगसँगै लेख्छु पनि। र त्यो गर्दै गर्दा लेख्ने समय भनेको चाहिँ फेरि मेरो कस्तो हुन्छ भने अलिक फुर्सदको समयमा आफूलाई एकदमै डिपली लागिराखेको हुन्छ नि, त्यो थट प्रोभोकिङ सिचुएसन हुन्छ नि, आफूलाई लागेको हरेक कुराहरू म नोट गरिराखेको हुन्छु। कुनै कुराहरू डायरीमा लेखिराखेको हुन्छु, डायरीमा भएन भने म मोबाइलको नोटमा पनि लेखिराखेको हुन्छु, त्यति पनि भएन भने म सामाजिक सञ्जालमा पनि लेखिराखेको हुन्छु। भनेको लेख्ने प्रक्रिया चाहिँ मेरो रोकिएको छैन र यसको लागि अलग्गै समय छुट्याउनुपर्छ जस्तो पनि मलाई लाग्दैन।
इच्छा शक्ति भयो भने हामीले समय म्यानेजमेन्ट गर्न सकिन्छ र एउटा त्यो बेटर चितवन बनाउनुपर्छ। बेटर चितवन बनाउनको लागि नदी संरक्षण हुन जरुरी छ, यहाँका चाहिँ ताल तलैया संरक्षण हुन जरुरी छ, यहाँका जैविक विविधताहरू संरक्षण हुन जरुरी छ।
हजुर
त्यसैले गर्दा सागरको कलम त्यहाँ चलिरहेको छ, त्यो मन त्यतै लागिरहेको छ भने यो समाजले हजुर जस्तै धेरै सागरहरू खोजिरहेको हो।
हजुर, खोजिदिएको भए मलाई एकदमै खुसी मिल्थ्यो, होइन। मेरो केही अनुभवहरू यति तिता पनि छन्, जस्तै नदीसँगै हामी अन्तर्गत सेभ नारायणीकै कुरा गरौँ न। नारायणी नदीमा करिब 16 वर्षदेखि महानगरपालिकाभरिको जति पनि हामीलाई चाहिँदैन भनेर हामीले फालेका फोहोरहरू छन् नि, लगेर नारायणी नदीलाई मिसाइदिने काम भइराखेको थियो। नगरवन अलिक सेन्सिटिभ वन हो, होइन, त्यसमा गैँडा हरिण जस्ता जनावरहरू आश्रित छन्। त्यो बाहेक हाम्रो यो चराचुरुङ्गीहरू र सँगसँगै त्यो वनको वरपर रहेका अन्य सायद यो जलप्राणी किन नहोस्, होइन, अथवा थलचर किन नहोस्, तिनीहरूको लागि महानगरपालिकाले उपहार स्वरूप, होइन, महानगरभरिको फोहोरहरू लगेर डम्प गरिराखेको अवस्था थियो, जसले गर्दाखेरि केही जनावरहरू त्यहाँ मरे पनि। अनि त्यतिखेर हामीले 7-7 महिना सङ्घर्ष गर्नु पर्यो, होइन। हामी फेरि ढुङ्गा मुढा बोकेर अरूले जसरी आन्दोलन गर्न सकिँदैन, चर्का चर्का स्वरमा हामीले कसैलाई गाली गर्न पनि सकिँदैन। अलिक क्रिएटिभ तरिकाले, क्रिएटिभ एप्रोचमा त्यो एउटा मुभमेन्ट चलाइराख्दाखेरि 7-7 महिना लम्बियो। तर पनि कस्तो भयो भने एक हिसाबले हाम्रो आवाजहरू दबाउने, हामीलाई कमजोर बनाउने थुप्रै अभ्यासहरू भए। अन्तत हामीले सर्वोच्चमा गएर मुद्दै लड्यौँ, मुद्दा जित्यौँ पनि। तर त्यो बिचमा सचेत भनिएका व्यक्तिहरू जसबाट हामीले सहयोगको अपेक्षा राखेका थियौँ, साथको अपेक्षा राखेका थियौँ, धेरै व्यक्तिहरूले हाम्रो मुद्दालाई त्यति सिरियसली लिइदिनु भएन। किनभने एकजना सागर कार्कीले सागर कार्कीको मात्रै मुद्दा बोल्या होइन नि त, होइन। मैले कोही व्यक्ति विरुद्ध पनि त्यतिखेर आवाज उठाएको होइन, होइन। तर पर्यावरणको मुद्दालाई सबैजनाले यो हाम्रो मुद्दा पनि हो है, किनभने बस्नलाई बाँच्नलाई उहाँहरूलाई सुन्दर हरियाली चाहिन्छ, होइन, सफा हावा चाहिँ चाहिँदो रहेछ, शीतल चाहिँ चाहिँदो रहेछ। तर पर्यावरणमाथि अन्याय हुँदै गर्दाखेरि बोल्न खोज्ने, बोल्न चाहने व्यक्तिहरू एकदमै कम। केही हुनुहुन्छ जसले राम्रो प्रोत्साहन पनि दिनुभयो, सपोर्ट पनि गर्नुभयो, साथ पनि दिनुभयो। तर अधिकांशमा त्यो चेतना अझै नभएको हो कि जस्तो मलाई अनुभूत भएको हो। र म त्यो चिजले मलाई एउटा अर्को पाठ के पनि सिकायो भने, होइन, एटलिस्ट म जस्तो, मभन्दा राम्रो भएन भने पनि म जस्तो युवा चाहिँ मैले यो ठाउँमा बनाउनु पर्छ है, होइन। यदि समाजले नै त्यो खालको युवा खोजिदिने हो भने त त्यो मेरो लागि त धेरै राम्रो भयो, होइन, पर्यावरणको लागि र हामी पछिको जेनेरेसनको लागि पनि धेरै राम्रो हुन्छ।
सागरजी, जो यहाँहरूसँग जोडिएर कति धेरै युवाहरूले साँच्चै यो समाजको लागि केही गर्नुपर्छ, म गर्न चाहन्छु भनेर उहाँहरूले एउटा चाहना बोकिरहनु भएको छ र कहाँबाट सुरुवात गर्ने हो भन्ने चाहिँ उहाँहरूलाई थाहा छैन। त्यस्ता युवाहरूलाई हजुरसँग जोडिन चाहे भने त्यो युवालाई हामीले कसरी welcome गर्न सक्छौँ?
बेटर चितवन एउटा ओपन प्लेटफर्म हो। हामी हरेक वर्ष अक्टोबर नोभेम्बरमा सदस्यता पनि खोलिराखेका हुन्छौँ र त्यो बाहेक भोलिन्टियरिङको लागि हाम्रो प्लेटफर्म सधैँ ओपन छ र विशेष त सोसाइटीमा चेन्ज चाहन्छु भन्ने खालका युवाहरूको लागि त हामी सधैँ ओपन नै छौँ। हामी कोलाबोरेटिभ एप्रोचमा काम गर्छौँ। हामी स्थानीय तहसँग र अन्य सङ्घ संस्थाहरूसँग, प्राइभेट सेक्टरहरूसँग र इन्डिभिजुअल्सहरूसँग पनि सँगै सहकार्य गरेर अगाडि बढिराखेका छौँ। त्यसमा यदि कोही साँच्चैकै समाजलाई अझ परिष्कृत बनाउनको लागि सँगै मिलेर काम गरौँ भन्नुहुन्छ भने हामी एकदमै ओपन छौँ। तर कोही स्वार्थ बोकेर आउँछ भने उहाँहरूलाई हामीले हाम्रो अभियानमा स्वागत गर्न चाहिँ सक्दैनौँ, किनभने कोही यस्तो हुँदो रहेछ, केही साथीहरू यस्ता हुन्छन् होइन, जो सामाजिक गतिविधिहरूमा जस्ट एउटा प्रोफाइल बनाउनको लागि आउने अथवा विदेश जान सहज हुन्छ भनेर त्यो सोचले आउने अथवा आफ्नो केही व्यक्तिगत स्वार्थहरू बोकेर आउने साथीहरू पनि हुनुहुँदो रहेछ। त्यस्तो खालको युवाले साँच्चीकै हाम्रो समाजलाई चाहिँ केही बेनिफिट दिँदैन होइन। त्यो भएको भएर जसले मनैदेखि निस्वार्थ रूपमा सोसाइटीलाई केही दिन्छु भनेर आउनुहुन्छ उहाँहरूलाई हामी सिकाउँछौँ पनि होइन, सिकाएर र यो समाजको लागि के गर्न सकिन्छ होइन, त्यो चिजहरूको लागि उहाँहरूलाई एबल बनाएर सँगै मिलेर चाहिँ काम गर्न हामी एकदमै तयार छौँ।
यो बेटर चितवन बनाउनको लागि हरेक नागरिकले आफ्नै ठाउँबाट बसेर गर्न सक्ने कुराहरू के के हुन सक्लान्?
सबैभन्दा पहिलो कुरा भनेको त आफै बेटर हुनु हो होइन। अब कसैलाई सिप छैन, किनभने अहिले बेरोजगारीको समस्या युवाहरूमा धेरै छ नि त। स्थानीय स्रोत साधनहरूलाई सदुपयोग गर्दै हामीले रोजगारको आफैले सिर्जना गर्न सकिन्छ। म आफै पनि अहिले नर्सरी खेती गरेर बसिराखेको छु होइन। नर्सरी व्यवसाय पनि राम्रो व्यवसाय हो। सबैभन्दा पहिला आफूलाई परिष्कृत गरौँ। आफूभित्र त्यो सिप छैन, क्षमता छैन भने क्षमताको विकास गरौँ। हामीले हरेक महिना 2वटा सफ्ट स्किल्स ट्रेनिङहरू गर्छौँ, जम्मा 50 रुपियाँमा तपाईँहरू आएर सिक्न पनि सक्नुहुन्छ होइन। र पर्सनालिटी डेभलपमेन्टमा हामी आफै पनि वर्कआउट गरिरहेछौँ र त्यो भनेको अरू कसैको लागि होइन, त्यो हामी आफैको लागि चाहिँ एउटा प्लेटफर्म सृजना गरेको हो। कसरी बोल्ने, कसरी लेख्ने होइन, र सँगसँगै अन्य टेक्निकल कुराहरू पनि हामी सिकाइराखेका हुन्छौँ। सो सबैभन्दा पहिला समाजलाई बेटर बनाउनु छ भने आफू बेटर हुनु पऱ्यो होइन। समाजलाई सफा सुन्दर बनाउनु छ भने फोहोर गर्ने बानी त आफ्नो हटाउनु पऱ्यो नि त होइन। अनि समाजमा हुने अवगुणहरू हटाउनु छ भने आफूभित्र रहेका अवगुणहरू पनि हटाउनु पऱ्यो। मलाई के लाग्छ भने हरेक युवाहरू बेटर हुने हो भने अभियसली चितवन पनि बेटर हुन्छ। र हामीले गरिराखेको कर्म भनेकै त्यही हो। हामीले चितवनलाई बेटर बनाउने भनेको यहाँ भएका युवाहरूलाई समेट्ने, उहाँहरूलाई चाहिँ अझ बढी परिष्कृत कसरी बनाउने, किनभने एउटा परिष्कृत, एउटा बुझेको समझदार युवाले गर्ने हरेक गतिविधिहरू त्यही अनुसारकै हुन्छ र अभियसली सबैजना बेटर भयो भने चितवन एक दिन बेटर हुन्छ।
भन्ने गरिन्छ, be example, don't give example भनेर।
हजुर,
आज सागर आफैमा एउटा इक्जाम्पलको रूपमा स्थापित हुनुभएको छ। धेरै युवाले ड्रिमिङ गर्छन् कि तपाईँ जस्तै गरी यो समाजलाई परिष्कृत गर्नको लागि म पनि अगाडि बढ्नुपर्छ, मैले पनि केही गर्नुपर्छ भनेर, र धेरै युवाहरू हामीसँग जोडिएर इक्जाम्पलको रूपमा अगाडि बढ्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। सँगसँगै सागरजी, हामी चितवनमा छौँ, चितवन राष्ट्रिय निकुञ्जको एकदम नजिक छौँ। चितवन राष्ट्रिय निकुञ्ज यस्तो ठाउँ आज संसारमा बाघको लागि संसारकै उत्कृष्ट ठाउँ हो है। अब इकोसिस्टमको लागि भन्ने हो भने हामी एसियामा नै सबैभन्दा उत्कृष्ट ठाउँमा छौँ। सबैभन्दा धेरै रेप्टाइल्स र म्यामल्सहरू यहीँ पाइन्छन्, चराहरू यहीँ पाइन्छन्। हामी एउटा चाहिँ सुन्दर एउटा चाहिँ यो स्वर्ग भूमिमा छौँ। अब यो पछिल्लो समय यो प्लास्टिकहरूको प्रयोग अत्यन्त बढी छ र चाहिँ कृत्रिम चिजहरूप्रति मान्छेहरू अलि बढी लागिरहेका छन्। यी चिजहरूलाई चाहिँ जोगाएर अगाडि लैजानको लागि अब हामीले कस्ता खाले योजना ल्याउनु पर्ला?
यो एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो। पर्यावरण जोगाउनको लागि हामीले यो खालको विषयमा पैरवी पनि गर्दै आइराखेका छौँ र नीतिगत तहमा कामै नभएका भन्ने चाहिँ होइनन् होइन। नीतिहरू एकदमै राम्रो राम्रो नीतिहरू पनि बनिराखेका छन्, तर एक्जिक्युसनमा आउन सकेका छैनन्। राज्यले पनि यो खालको पोलिसीमा काम गर्दै गर्दाखेरि विकल्पहरू दिन सक्नु पर्यो होइन। जस्तै अब मैले देखिराखेको छु रत्नगरमा बिस्तारै यो पातहरूबाट टपरीहरू बनाउने अभियान, झोलाहरू बनाउने अभियान पनि चलिराखेको छ। कागजका झोलाहरू र रियुजेबल कपडाका ब्यागहरू पनि बनाउने खालको कामहरू पनि भइराखेको छ। अभियसली हामीसँग त्यो विकल्प पर्याप्त भयो भने प्लास्टिकको प्रयोग पनि कम होला, किनभने हरेक मान्छेलाई प्लास्टिक प्रयोग गर्नु उहाँहरूको चाहना होइन कि बाध्यता बनेको छ। अब कतिजना एकदमै सचेत हुनुहुन्छ जो आफ्नै खल्तीलाई डस्टबिनको रूपमा प्रयोग गरिरहनु भएको छ, जो आफ्नै झोला बोकेर बजार गइरहनु भएको हुन्छ होइन। र काहीँ कतै प्लास्टिकको प्रयोग गरिहाल्नु भयो भने पनि एकदमै कम प्रयोग गर्ने अथवा कमै प्रयोगै नगर्ने खालको व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूभित्र त्यो सचेतना त छ, तर अघि मैले भने नि मान्छेको प्रायोरिटी के हो, आवश्यकता के हो। कसैलाई पैसा मात्रै कमाउनु छ भने अब उसले पर्यावरण सोच्दैन कि होइन। जस्तै उदाहरणको लागि सहरमा व्यवसाय गर्नु छ, सबैभन्दा सहज तरिकाले पाउने जुनसुकै क्वालिटीमा पाइने अथवा जुनसुकै सेपमा पाइने भनेको प्लास्टिक हो होइन। उनीहरूलाई त्यो प्लास्टिक प्रयोग गर्दाखेरि अझ बढी व्यावसायिक रूपमा फाइदा हुनसक्छ। त्यस्तो मान्छेले यो पातको टपरी अथवा कागजको झोला, रियुजेबल ब्याग त्यो प्रयोग नगर्न सक्ला होइन। तर पर्यावरणीय हिसाबले सचेत मान्छेले त्यस्तो चिजहरूलाई अत्याधिक प्रयोग गर्दैन। र हामीले नियमहरू त बनाइदियौँ, त्यो नियमको एक्जिक्युसन हुन सकिरहेको छैन। अनि अर्को कुरा भनेको चाहिँ हामीले जस्तै निकुञ्ज क्षेत्रमा आउने पर्यटकहरूलाई पनि सचेत गराउनु पर्ने हो कि होइन। यहीँभित्र रहेका रिसोर्टहरू छन् जसले व्यावसायिक रूपमा काम गरिरहनु भएको छ, उहाँहरूलाई नै अलिकति पर्यावरण मैत्री हुनलाई मोटिभेट गरिदिने हो कि होइन। प्रकृतिसँग जोडिँदै गर्दाखेरि आएका हरेक व्यक्तिहरूलाई चाहिँ हामीले प्रकृति मैत्री अभ्यास सुरु गर्नको लागि प्रेरित गर्ने हो कि र सँगसँगै विकल्पहरू पनि दिने हो कि, यो चिज गर्न चाहिँ अत्याधिक जरुरी छ।
जब प्रकृति रहन्छ, हामी पनि प्रकृतिको एउटा हिस्सा हौँ। उता बिग्रिरहँदा भोलि हामी पनि हाम्रो चाहिँ मानव अस्तित्वमा पनि प्रश्नहरू आउने विषय त पक्कै पनि छ। र चाहिँ यहाँ धेरै नीति र नियमहरू बनेका छन् र कतिपय नीति नियमले आफैमा अप्ठ्यारो पनि बनाइरहेका छन्। हजुरले संरक्षणको क्षेत्रमा कलम चलाइरहनुहुन्छ। हजुरले चाहिँ चितवन राष्ट्रिय निकुञ्जका चाहिँ संरक्षण अधिकृतहरू आउँदा संरक्षण अधिकृत भन्दा पनि निकुञ्जको अधिकृत भन्दा पनि पार्टीको अधिकृत आउनुभयो भन्ने कुरा कहिले सुन्नुभयो कि सुन्नु भएन?
मलाई साँच्चीकै अब यो संरक्षण क्षेत्रमा काम गरेको यति लामो समय भइसक्यो होइन। अनि निकुञ्जभित्र मैले उठाएको एउटा महत्त्वपूर्ण मुद्दा भनेको जस्तै नारायणी नदी गएर जोडिने त निकुञ्जसँगै हो नि त होइन। नारायणी नदीमा हरेक दिन जसो 80 टन बराबर, 80 टनभन्दा नि धेरै फोहोरहरू मिसिँदै गर्दाखेरि निकुञ्जले एक शब्द बोलेको हुँदैन कि होइन। अनि बाढी हरेक वर्ष बाढी आउँछ, बाढी आउँदाखेरि त बाढीले त त्यो फोहोरहरू होइन, किनभने उसले माटो रुख सबै चिज बगाएर लाने हो नि त। सँगसँगै त्यत्रो फोहोर बगाउँदै बगाउँदै किनारमै लगेर छोडिदिने हो। म एकचोटि चितवन राष्ट्रिय निकुञ्जभित्र गएको थिएँ, मैले के देखेँ भने रुखको टुप्पोमा डाइपर भेटेँ मैले। त्यो त गैँडाले आफ्नो बच्चालाई लगाइदिएको डाइपर त होइन, त्यो मान्छेले आफ्नो बच्चालाई लगाइदिएको डाइपर फालिसकेपछि नदीले बगाउँदै बगाउँदै रुखमा लिएर आएर अड्काइदिएको हो कि।
पक्कै पनि होइन।
भनेपछि हामीलाई नचाहिने भनेको मानव मलमूत्र समेत मिसिएको फोहोरहरू निकुञ्जको वनभित्र लगेर मिसाउँदैछौँ। बालुवा खोतालेर हेर्ने हो भने त्यहाँभित्र कति प्लास्टिक छन् होला होइन। त्यहाँ हरिण मरेको छ प्लास्टिक खाएर, गैँडाहरूको दिशामा अहिले प्लास्टिकहरू भेटिन्छ। भनेपछि हामीले पर्यावरणमाथि कति अन्याय गरिराखेका छौँ। तर एउटा पालिकाले नदीमा त्यसरी फोहोर दोहन गर्दै गर्दाखेरि र सँगसँगै लगेर त्यो निकुञ्जमा मिसिँदै गर्दाखेरि निकुञ्जले एक शब्द बोलेको हुँदैन, तर सौराहा क्षेत्रमा, पर्यटकीय क्षेत्रमा प्लास्टिक निषेधित छ, प्लास्टिक फाल्नेलाई कारवाही गर्छौँ भन्ने त्यो खालको नाराहरू चाहिँ लगाउँदै हिँडिराखेको हुन्छ होइन। त्यो भएको भएर संरक्षण भनेको कुनै व्यक्ति विशेष हुनु हुँदैन होइन, कुनै क्षेत्र विशेष पनि हुनु हुँदैन। जस्तो खालको नियम यतापट्टि लागू हुन्छ त्यस्तै नियम हरेक ठाउँमा लागू हुनुपर्छ होइन। सायद त्यो पर्यटक किन नहोस् या राजनीतिकर्मी किन नहोस्, हरेकलाई एउटै नियम लागू हुनुपर्छ होइन। मैले फोहोर गर्दाखेरि मलाई जरिवाना लाग्ने, पालिकाले फोहोर गर्दाखेरि पालिकालाई जरिवाना नलाग्ने भन्ने हुनु हुँदैन। त्यो भएको भएर निकुञ्जलाई मेरो अनुरोध के हो भने सधैँ नाराले मात्र त चल्दैन नि त होइन, कर्ममा पनि त हामी नारा अनुसारको हुनु पर्यो। त्यो भएको भएर सबैलाई बराबर समुचित खालको चाहिँ न्यायोचित खालको, पर्यावरणलाई पनि उत्तिकै न्यायोचित हुने, उपभोक्ताहरूलाई पनि उत्तिकै न्यायोचित हुने खालको नीतिमा रहेर चाहिँ कर्म गर्नु एकदमै आवश्यक छ। उहाँहरूलाई मेरो अनुरोध चाहिँ त्यही हो।
आज
हजुर,
धेरै युवाहरूले झोला बोक्दै भविष्य खोज्दै संसारका कुना कुनामा पुगिरहेका छन्, तर आज सागरले वनभित्र, जङ्गलभित्र, कुना कन्दारामा यहीँको यो प्रकृति रोइरहेको अवस्था छ, यसलाई संरक्षण गर्नुपर्छ भनेर यो खुला हृदयका साथ हजुर अगाडि बढिरहनु भएको छ। आज एउटा युवालाई राजनीतिमा आउनको लागि कति आवश्यक छ, कति अवसरहरू छन् र कस्ता चुनौती छन्?
एकदमै राम्रो प्रश्न। झोलाको कुरा गर्नुभयो। दुई किसिमका युवाहरू छन्, जो झोला बोकेर विदेश जाने युवाहरू पनि हुनुहुन्छ र झोलै मात्र बोकेर झोले बन्ने युवाहरू पनि हुनुहुन्छ, होइन। दुवैजनाले आफ्नै भविष्य सोचिरहनु भएको होला जस्तो लाग्छ, किनभने यो देशको राजनीति यस्तो भइदियो कि झोला नबोकिकन सहज रूपमा केही पनि काम नहुने, कि त विदेश गएर कर्म गर्नु पर्यो कि त यहाँ कसैको झोला बोक्नु पर्यो, होइन। र हामी सबै युवाहरू त्यस्तो हुने हो भने साँच्चीकै देशलाई जुन परिवर्तनको नारा हामीले लगाइराखेका छौँ त्यो परिवर्तन लिएर आउनलाई कर्म गरिदिने कसले त नि? किनभने झोलै मात्रै बनेर त हामीले खोजेको परिवर्तन सम्भव हुँदैन। र हामीले पहिला जुन खालको नारा लगायौँ नयाँ नेपालको, नयाँ नेपालमा फेरि पुरानै झोलाहरू बोक्नुपर्छ भन्ने पनि त होइन नि त, होइन। सो कर्म गर्ने युवाहरू पनि चाहिन्छ, तर राजनीतिबाट टाढा रहेर हामीले त्यो खालको परिवर्तन लिएर आउन नसकिने रहेछ। जुन खालको देश समाज हामीले परिकल्पना गरिराखेका छौँ, होइन, जुन खालको भविष्य म यो देशभित्र सपना देखिराखेको छु अथवा अबका पुस्ताहरूले म यो देशभित्र यस्तो यस्तो चिज गर्न चाहन्छु भनेर सोचिरहनु भएको छ, उहाँहरूको सपना पुरा गर्नको लागि उहाँहरूले नै लड्नुपर्छ। किनभने मैले देखेको सपनाहरू कसैले पुरा नगरिदिँदो रहेछ, गर्न नसक्ने रहेछ। त्यो भएको भएर पनि अब सचेत युवाहरू राजनीतिमा आउनुपर्छ, होइन। र राजनीतिमा आउनुपर्छ भन्दैमा हामीले अहिले जुन खालको राजनीति देखिराखेका छौँ त्यही खालको राजनीति गर्नुपर्छ भन्ने होइन। म आफै म्यानेजमेन्टको पनि विद्यार्थी भएको हुनाले हामीले म्यानेजमेन्टमा जुन खालको कुराहरू सिक्यौँ, व्यवस्थापनका कुराहरू सिक्यौँ, अहिले समाजलाई व्यवस्थापन गर्न त्यो खालको व्यक्ति चाहिन्छ, होइन। समाजलाई अझ बढी परिष्कृत गराउनको लागि समाजको कोण कोण बुझेको मान्छे अथवा जुन खालको युवाहरूको चाहना इच्छाहरू छ त्यसलाई परिपूर्ति गर्नको लागि त्यही अनुसारको पोलिसी बुझेको, निड बुझेको मान्छे अब राजनीतिमा आउनै पर्छ, होइन। त्यो भएको भएर पनि सबै युवाहरूको प्रतिनिधित्व गर्दै थुप्रै युवाहरू भनौँ न, धेरै युवाहरूले अब कोही निर्वाचनमा पनि जोडिनु भयो भने कुनै पोलिटिकल पार्टीसँगै जोडिनुपर्छ भन्ने होइन, तर युवाहरूको हस्तक्षेप जरुरी छ। र गुनासो मात्रै गर्ने होइन नि त, समाजमा यस्तो भएन उस्तो भएन, नीति राम्रो बनेन, काम राम्रो गरिदिएनन्, भ्रष्टाचार भयो, अब युवाले गुनासो मात्रै गर्ने होइन कि त्यो ठाउँमा आफै पुग्नु पऱ्यो, होइन, आफैले हस्तक्षेप गर्नु पऱ्यो, एकचोटि ट्राई त गर्नु पऱ्यो नि त, अनि बल्ल देश बनेन भनौँला, होइन। तर एकचोटि प्रयास गरौँ, प्रयास गर्दा गर्दै पनि भएन भने त्यसपछिको अप्सन्सहरू त छँदैछ, जुन अहिले पनि भइराखेको छ।
भइराखेको छ। समयले धेरै फरक खाले अवसरहरू सिर्जना पनि गर्न सक्ने कुरा रह्यो। युवाहरू राजनीतिमा आउनुपर्छ। जबसम्म पोलिसी मेकिङमा नै प्रब्लम हुन्छ भने त्यो एजुकेसनको ठाउँमा पनि प्रब्लम रहने विषयवस्तु रह्यो। र आज चाहिँ हामीले जसले पोलिसी मेकिङ गरिरहनु भएको छ उहाँहरूले भूगोल बुझ्नु भएन, गुगल बुझ्नुभयो। चितवनमा कस्तो धान फल्छ भन्ने कुरा त चितवनको किसानलाई थाहा छ नि त। कृषि मन्त्रालयमा चाहिँ बस्ने हाकिमहरूले गुगल हेरेर बनाएको नीतिले फेल खाइसकेको अवस्था छ। गाउँ गाउँबाट युवा आउनु पर्यो र यही गाउँ बन्ने किसिमका नीति नियमहरू चाहिँ बन्नु पर्यो। यसको लागि चाहिँ राजनीतिक आवश्यकता रह्यो भन्ने कुरा त पक्कै पनि हो। अहिले धेरै युवाहरूले अब राजनीतिमा आउनुपर्छ भनेर सामाजिक सञ्जालमा हस्तक्षेपहरू गरिरहेको त हामीले देख्यौँ। तथापि हामीलाई आशा पनि छ र विश्वास पनि छ युवाहरू अब आगामी निर्वाचनमा अगाडि बढ्नु पनि होला। र हामी संरक्षण क्षेत्रमा नै अझ बढी केन्द्रित हुने भएको हुनाले गर्दा यो पर्यटनको विकासको लागि र संरक्षणको लागि यो चक्रीय अर्थतन्त्रले कस्तो खाले प्रभाव पार्न सक्छ होला?
यो पर्यावरण पर्यटनको विकासको लागि भन्ने कुरा गर्नुभयो, एकदमै ठुलो सम्भावना बोकेको छ चितवनले पर्यटनमा। चितवनमा धार्मिक स्थलहरू छन्, होइन, अनि संरक्षित क्षेत्रहरू, वनहरू छन्, जनावरहरू छन्। मलाई त के लाग्छ भने हामी एकदमै धनी छौँ कि, तर हाम्रो फोकस अलि बढी कन्क्रिटको संरचनाहरूमा भइराखेको अवस्था छ, होइन। हामी कन्क्रिटका जस्तै घोललाई अहिले ड्रेन बनाउने काम भइराखेको छ, नाला बनाउने काम भइराखेको छ, अनि त्यसपछि गएर तटबन्धनको नाममा हामीले ठुला ठुला कन्क्रिटका संरचनाहरू नदीसँग लिएर आएर जोडिदिइराखेका छौँ, होइन। अनि पर्यटन भन्दै, होइन, सी बिच मोडल भन्दै हामी कन्क्रिटका संरचनाहरू ड्याङ ड्याङ नदीकै बिचमा लगेर हालिदिइराखेका छौँ। अघि भन्नुभयो नि गुगल बुझेका, मलाई चाहिँ के लाग्छ भने गुगल पनि बुझेका छैनन् जस्तो लाग्छ कि, किनभने कति कुराहरू हामीले अहिलेको एआईको टाइम छ, होइन, पर्यापर्यटन भनेको के हो र पर्यावरण मैत्री विकास भनेको के हो भनेर सर्च गर्ने हो भने कति धेरै कुराहरू आउँछ कि होइन। ती सामान्य कुराहरू बुझिदिने हो भने पनि यो खालको हरकत हामीले गर्दैनथ्यौँ होला। यो त विध्वंसै हो, प्रकृतिमाथिको अत्याचार नै हो। अब सर्कुलर इकोनोमीको कुरा गरौँ। अहिले हुन त अब नेपालको कन्टेक्स्टमा त्यति धेरै समस्या नहोला, तर तत्कालै हामीले भोग्ने भएको भएर जस्तै मेरो घर छेउमै कसैले लिएर आएर फोहोर डम्प गरिदिन्छ भने त्यसको पहिलो प्रभाव त मलाई नै पर्छ नि त। म अस्वस्थ हुन्छु होइन, अस्पताल जानु पऱ्यो, पैसा खर्च गर्नु पऱ्यो, औषधि खानु पऱ्यो। मैले जुन खालको कर्म त्यो समयमा गर्न सक्थेँ नगर्न सक्ने भएँ। अब त्यो भएको भएर प्रभावित हामी नै हुने हो होइन। वनमा डढेलो लाग्यो भने त्यसैको छेउको बस्तीलाई सबैभन्दा पहिला नोक्सान पुऱ्याउँछ अनि बल्ल अरू चिजहरू हामीले उनीहरूलाई चाहिँ नोक्सान पुर्याइराखेको हुन्छ। र फोहोरको मुद्दा, पर्यावरणको मुद्दा बिस्तारै बढ्दै गर्दाखेरि यो सर्कुलर इकोनोमीको बहस पनि अहिले चलिराखेको छ। सर्कुलर इकोनोमी किन पनि आवश्यक छ भने जुन खालको उत्पादन हामीले गरिराखेका छौँ नि त्यो पर्यावरण मैत्री उत्पादन भएन, उपभोग पनि त्यही अनुसारको भएन। त्यो भएको भएर सबैभन्दा पहिला हामीले वस्तुहरूलाई निषेधित गर्ने होइन, वस्तुको कम प्रयोग गर्ने, पुनः प्रयोग अथवा पुनःचक्रण गर्ने त्यो प्रक्रियाहरू, त्यो अभ्यासहरू अहिले बिस्तारै बढ्दै गइराखेको छ। यो भनेको मान्छेको सचेतनामा पनि, त्यो सचेतनाको तहमा, लेयरमा पनि वृद्धि हुनु चाहिँ हो। र तर के छ भने जस्तै व्यवहारिक रूपमा हामीले स्थानीय तहबाटै अथवा व्यक्तिगत तहबाटै त्यो खालको अभ्यासहरू पर्याप्त मात्रामा भएको देखिँदैन होइन। जस्तै प्लास्टिकहरू चाहिँ हामीले एकदमै सिङ्गल युज प्लास्टिकहरू अत्याधिक युज गरिराखेका छौँ। झोलाहरू अहिले सरकारले नै 40 माइक्रोनभन्दा कमको झोला निषेधित गरिराखेको अवस्थामा पनि हामी त्यही पुरानै शैलीमा चाहिँ झोलाहरू प्रयोग गरिराखेका छौँ र एकपटक प्रयोग गरिसकेपछि त्यसलाई फालिदिइहाल्ने होइन। त्यो फालिसकेपछि डम्पिङ साइटमै जाने हो। डम्पिङ साइट भनेको पर्यावरणलाई असर गर्ने हो। भनेको यदि हामीले पुनः प्रयोग अथवा कम प्रयोग जस्ता अभ्यासहरू अवलम्बन गर्ने हो भने त्यसले हाम्रो पर्यावरणलाई पनि सुन्दर बनाउँछ होइन। अब अपसाइक्लिङ भन्ने खालको एउटा अभ्यास पनि विकास भइराखेको अवस्था छ र पर्यावरण अभियसली सफा सुन्दर भयो भने पर्यापर्यटन पनि प्रवर्धन भइहाल्छ होइन। जस्तै देवघाट धाम क्षेत्र हेर्नु त कति सुन्दर ठाउँ छ, धार्मिक ठाउँ छ, तर पनि अहिले गएर हेर्ने हो भने पनि नदीको किनारमा कति प्लास्टिक हामीले फेला पार्छौँ। पर्यटकहरू यहाँ कन्क्रिटको संरचना हेर्न आउने होइन नि त, नदीको छेउमा प्लास्टिकहरू हेर्न आउने होइन नि त, उनीहरू त प्रकृतिसँग रमाउन आउने हो होइन। तर हामीले चाहिँ के गरिराखेका छौँ, त्यसलाई चाहिँ एकदमै विनाशै गरिराखेका छौँ कि। त्यो अवस्थामा यदि पर्यापर्यटनलाई प्रमोट गर्नु छ भने पुनःचक्रण अथवा सर्कुलर इकोनोमी अभ्यासलाई पनि हामीले एकदमै प्रमोट गर्न चाहिँ निकै जरुरी छ।
जरुरी देखिन्छ र केही प्रयासहरू भएका छन्, तर यसको चेतनालाई अझ अगाडि बढाउँदै अघि बढ्दै जान सक्यौँ भने यसले चाहिँ भनौँ एउटा मात्रै प्लास्टिकको कम हुँदा पनि आज चितवनमा करिब करिब 3 लाख प्लस मान्छेहरूको बसोबास छ,
चितवनमा बढी नै छ होला।
ल 5 लाखको हाराहारीमा हुनुहुन्छ होला।
हजुर,
डाटा देखिए तापनि धेरै मान्छे विदेश पनि भएको हुनाले गर्दा करिब 3 लाखको हाराहारीमा यहीँ हुनुहुन्छ होला अहिले।
हो, हजुर।
भनेको एकजनाले एउटा मात्रै प्लास्टिक कम गर्दाको झोला कम गर्दा पनि 3 लाखवटा प्लास्टिकको झोला कम हुँदो रहेछ भने यो हरेक नागरिकले मैले एउटा मात्रै जोगा गरिरहेको छैन, ठुलो अभियानमा चाहिँ मैले सहयोग गरिरहेको छु भन्ने भावसहित त्यो प्लास्टिक मिनिमाइज गरेर हाम्रो यो इकोसिस्टमलाई बचाउनको लागि सहयोग गर्नुभयो भने पक्कै पनि यसले सहयोग पुर्याउनेछ भन्ने मलाई लाग्छ। हामी कार्यक्रम कर्मका कुरामा छौँ। यहाँको बुझाइमा कर्म के रहेछ?
कर्म म बारम्बार भन्ने गरिरहेको हुन्छु होइन, हामी कर्मको खेती गरौँ, बोलीको होइन। अधिकांश समय मान्छेले हुन त कतिको कर्म भनेको बोल्ने नै हुन पनि सक्छ, तर जब त्यो बोली भ्रममा परिणत हुन्छ त्यसले समाजलाई कतै लिएर जाँदैन। मेरो लागि कर्म भनेको मैले चाहेको काम आफ्नै ठाउँमा होइन, र जस आफ्नै सुविधाले गर्न सक्नु चाहिँ मेरो लागि कर्म हो र त्यहाँबाट मैले सन्तुष्टि प्राप्त गर्नु पर्यो र समाजलाई केही दिन सक्नु पर्यो होइन। र जुन कुराले, जुन कर्मले मलाई पनि खुसी दिन्छ र सँगसँगै मेरो कारणले गर्दाखेरि, मेरो कर्मले गर्दाखेरि अरूलाई पनि खुसी दिन्छ, मेरो मानेमा सही कर्म भनेको त्यही नै हो। त्यही कुरामा चाहिँ म एकदमै खुसी पनि छु, सन्तुष्ट पनि छु।
तर जीवन के रहेछ?
जीवन यो एकदमै धेरै गहन प्रश्न हो होइन, किनभने मैले जुन हिसाबले बुझिराखेको छु जीवनलाई, हरेक व्यक्तिले त्यसरी बुझेको हुन्छ भन्ने होइन। र कहिले कहिले त एकदमै आध्यात्मिक भएर प्रश्न गर्दाखेरि म के हो भन्ने कुरामा पनि म आफूलाई सोधिराखेको हुन्छु कि जस्तै मलाई चोट लाग्दाखेरि साँच्चीकै मलाई चोट लागेको हो त, मेरो हातलाई पो चोट लागेको हो कि होइन, र यसरी सोच्न थाल्यो भने त एकदमै गम्भीर भइँदो रहेछ। मैले कहिले कहिले एकदमै इमोसनल भइराखेको बेलामा अथवा एक पिस अफ माइन्ड खोजिराखेको बेलामा यो विषयहरूमा प्रश्न चाहिँ गर्छु। तर मेरो लागि जीवन भनेको एकदमै साधारण चिज हो। मैले गरेको कर्म मेरो जीवन हुनुपर्छ, मेरो परिचय मेरो कर्म हुनुपर्छ होइन। म नहुँदा पनि, फिजिकल्ली म नहुँदा फेरि पनि मेरो कर्महरू चाहिँ रहिरहेको होस् भन्ने चाहिँ मलाई लाग्छ। र मेरो कारणले गर्दाखेरि कसैको जीवन थोरै भए पनि सहज हुन्छ भने मेरो लागि सफल जीवन भनेकै त्यही हो। जीवन भनेको भोगाई हो होइन। कहिले रुनु पनि जीवन हो, कहिले हाँस्नु पनि जीवन हो, कहिले दुखी हुनु पनि जीवन हो होइन, कहिले खुसी हुनु पनि जीवन हो, सफल हुनु पनि जीवन हो, असफल हुनु पनि जीवन हो होइन। र जे अहिले मैले भोगिराखेको छु मेरो लागि त्यही नै जीवन हो।
हजुर एउटा लेखक पनि हुनुहुन्छ, हजुरले किताबहरू पनि प्रकाशित गरिसक्नु भएको छ। यदि सागरजीले लेखेका किताबहरू पढ्न मन लाग्यो भन्ने यदि कसैलाई लागेको खण्डमा कसरी सम्पर्क गर्न सकिएला?
अहिले लगभग मैले पुस्तक नलेखेको धेरै समय भइसकेको छ, लगभग 7-8 वर्षै भइसकेको छ मैले उपन्यास लेखेपछि चाहिँ मेरो ग्याप। र सोचिराखेको छु एउटा राम्रो इन्डिङको लागि, हेरौँ 84 पछि त्यो इन्डिङ आउँछ कि। यदि मेरो पुरानो पुस्तकहरू पढ्ने कसैले इच्छा राख्नु भएको छ भने उहाँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अहिले कपिजहरू त मेरो सकिसकेको छ, तर हाम्रो बेटर चितवन मिनी लाइब्रेरी भन्ने छ, जहाँ चाहिँ सदस्यता लिइसकेपछि केवल रु 10 तिरेर 10 दिनसम्म कुनै पनि पुस्तक घरै लगेर पढ्न पाइन्छ। मेरो पुस्तकहरू बेटर चितवनको मिनी लाइब्रेरीमा पनि उपलब्ध छ। र टाढा टाढा रहनुभएका साथीहरूलाई यदि उहाँहरूले मलाई इमेल गर्नुभयो भने म PDF कपिजहरू उहाँहरूलाई सेन्ड गरिदिन सक्छु होइन। र नजिकै हुनुहुन्छ भने त सँगै बसेर अझ उहाँहरूको प्रतिक्रिया सुन्न पाए अझ बढी आनन्द पनि मिल्थ्यो होला।
पक्कै पनि हजुरको त्यो सृजनालाई पढेर फिडब्याक दिने र हजुरलाई ऊर्जा भर्ने काम पाठकहरूबाट हुने नै छ, भइरहेको छ। स्वयं म आफैले पनि कोसिस गर्नेछु, म यहाँलाई चाहिँ त्यो वचन दिँदैछु यहाँ।
धन्यवाद।
र हामी जाँदा जाँदै कार्यक्रमको अन्तिममा छौँ। यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, साथ दिनुभयो। जीवनको यो हजुरको भोगाई, हजुरले चाहिँ गरेका कर्मले पाएको हाम्रो यो प्रेरणा र हाम्रो कार्यक्रममा सुनिसकेपछि धेरैलाई अझ प्रेरणा मिल्नेछ भन्ने हामी कुरामा विश्वस्त पनि छौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद। यो सुन्दर ठाउँमा यति पर्यावरण मैत्री स्थानमा बोलाएर जुन खालको साक्षात्कार हामीले गर्न पायौँ र विशेष त पर्यावरणको सेक्टरमा हामीले जुन खालको छलफलहरू गर्न पायौँ, एकदमै खुसी मिलेको छ। किनभने हरेक दिन हरेक समय हामी यसरी कुरा गरिराखेका हुँदैनौँ। अझ त्योभन्दा पनि पर्यावरणको विषयमा बहस गर्ने, छलफल गर्ने अभ्यास नै निकै कम छ। त्यो अवस्थामा हजुरले जुन खालको मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो अन्य साथीहरूलाई अनुरोध के छ भने, हामीलाई केही अलिकति उत्तेजक चिज गर्न मन लाग्यो भने मान्छेको मास राम्रो हुन्छ कि होइन, त्यो चिजमा मान्छेको इन्ट्रेस्ट पनि धेरै हुँदो रहेछ। तर संरक्षणसँग सम्बन्धित विषयहरूमा कर्म गर्नु पर्यो भने अथवा अलिकति आवाज विहीनहरूको विषयमा आवाज उठाउनु पर्यो भने मान्छेहरूको चासो कम हुँदो रहेछ कि। उहाँहरू हुनुहुन्छ तर फरक फरक ठाउँमा हुनुहुन्छ होइन। म सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने यदि हाम्रो विचार मिल्छ भने होइन, यदि यहाँहरू पनि पर्यावरणको सेक्टरमा काम गर्दै हुनुहुन्छ अथवा समाज रूपान्तरणको सेक्टरमा काम गर्दै हुनुहुन्छ भने आउनुहोस्, सँगै जोडियौँ, एकले अर्कोलाई साथ दिउँ, एकले अर्काको आवाज बनाउँ, त्यो नै हाम्रो शक्ति हो जस्तो मलाई फिल हुन्छ। र त्यो भयो भने धेरै हदसम्म हामीले समाजमा भइराखेका विकृतिहरू कम गर्न सकिन्छ, गलत अभ्यासहरू कम गर्न सकिन्छ र एकले अर्कोलाई सहकार्य या सहयोग नगरिकन अबको परिवर्तन सम्भव नै छैन। सम्पूर्ण साथीहरूलाई हाम्रो अभियानमा पनि जोडिन अनुरोध गर्दछु र सँगसँगै यहाँ उहाँहरूले गरिराखेका अभियानहरूमा पनि हामी जस्ता युवाहरूलाई, किनभने हाम्रो त एउटा छुट्टै नेटवर्क छ नि त, कमन थट्स भएका होइन, उहाँहरूलाई पनि आफ्नो अभियानहरूमा जोडिदिनु हुन अनुरोध गर्दछु। र यो देश हाम्रै हो, हामीले नै बनाउने हो र हामीलाई आफ्नो लागि बस्न लायक, आफूले सोचेको जस्तो, आफूले चाहेको जस्तो समाज हामी आफैले बनाउने भएको भएर समाज रूपान्तरणमा सबैजनालाई योगदान गरिदिनु हुन अनुरोध गर्दछु।
Thank you so much. यहाँको यो समय र साथ पक्कै पनि हामीसँग जीवन्त रहनेछ भन्ने विश्वास राख्दै हजुरलाई धेरै धेरै धन्यवाद दिँदै कृतज्ञता व्यक्त गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। नमस्कार। दर्शकवृन्द, हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै विशेष व्यक्तिहरूको जीवनको अनुभव, भोगाई र उहाँहरूका सिप र क्षमतालाई प्रस्तुत गर्दै अगाडि जाने नै छौँ। हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी छिट्टै भेट हुनेछौँ। अहिलेलाई पनि बिदा हुन्छु। नमस्कार।